हेलो, नमस्ते। आज हामी efficiency eta equal to MA upon VR into 100% हुन्छ भनेर प्रुभ गर्न गइरहेका छौँ। ल हेर्नु है त कसरी हुने रहेछ। त्यसको लागि हामीले फर्स्टमा इफिसियन्सी भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। What is mean by efficiency? Okay, efficiency is the ratio of useful output work to the total input work expressed as a percentage. पर्सेन्टेजमा expressed गरिएको इनपुट वर्कको कति आउटपुट वर्क भयो त्यसैलाई हामीले के भन्ने रहेछौँ? इफिसियन्सी भन्ने रहेछौँ। It means to say जति इनपुट वर्क लगाइएको छ, जति इफोर्ट लगाइएको छ, त्यसको कति मात्रामा युजफुल आउटपुट वर्क भयो, कति मात्रामा हामीले लोड क्यारी गर्न सक्यौँ, त्यो नै के रहेछ त भन्दा एफिसियन्सी रहेछ है। It is express in percentage. It means यसलाई हामीले जहिले पनि पर्सेन्टमा जनाउँछौँ, लेख्छौँ है। अब अकर्डिङ टु डेफिनेसन हामीले के लेख्न सक्छौँ? Efficiency is denoted by eta. It is Latin symbol, Latin letter eta. Efficiency is equal to efficiency भनेको के रहेछ त? के रहेछ हेर्नुहोस् त, ratio of useful output work to input work है। आउटपुट वर्क छुटेछ ल, output work to input work भनेपछि के गर्न सकियो? आउटपुट वर्क यसैलाई हामीले इक्वेसनमा एक्सप्रेस गर्ने हो है। यही डेफिनेसनलाई इक्वेसनमा एक्सप्रेस गर्छौँ। कसरी? ल के रहेछ यहाँ जे भनेको छ त्यही, ratio of output work to input work express as a percentage. It means percentage. Now अब हामीले बुझ्नुपर्ने के छ त भने efficiency is equal to output work भनेको के हो त? Work done by load. It means to say load into लोडलाई हामीले एलले डिनोटेड गर्छौँ, into load distance LD है। अफन इनपुट वर्क भनेको के हो फेरि? वर्क डन बाई इफोर्ट। के अरे? Work done by effort, effort E into effort distance ED into 100%। यो त राइट is same, जस्ताको तस्तै लेखेको है, यहीँ माथिबाट आएको। किन एक्सप्रेस इन पर्सेन्टेज भनेको छ? किन लेख्यौँ त हामीले? आउटपुट वर्क भनेको के हो? वर्क डन बाई लोड, लोडले गर्ने काम, लोडले गर्ने कामलाई आउटपुट वर्क भन्ने रहेछौँ। इनपुट वर्क भनेको के हो? वर्क डन बाई इफोर्ट, इफोर्टले गर्ने काम, इफोर्टले गर्ने कामलाई के भन्ने रहेछौँ? इनपुट वर्क भन्ने रहेछौँ। So we can write here in output work is replaced by load into load distance and input work is replaced by effort into effort distance. Okay, understood? Then हामीले यो 100% त Write as a same, माथि जे छ त्यही लेखिया छ है। कुरा क्लियर छ, यसमा त्यस्तो झुक्किनु पर्ने छैन। Or efficiency is equal to, अब यसलाई टुक्राइदिनु है, टुक्राइदिनु भनेको यसलाई छुट्याइदिनु, के छ? लोड ओपन इफोर्ट, यहाँ इन्टु त दुईटाको कमन साइन छ, load distance LD upon ED into 100%। हेर्नु है, यो त हामीले जस्ताको तस्तै लेखेको load upon effort, load upon effort into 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 दुईटा इन्टु छ, यसको कमन लिएर एउटा इन्टु लेखिदिउँ। Load distance, load distance, effort डिस्टेन्सको effort distance जस्ताको तस्तै लेखेका छौँ है, अरू केही गरेका छैन। Okay, next efficiency is equal to, अब यहाँनिर बुझ्नु होला है, लोड अपन इफोर्ट। अब यो के छ? मल्टिपल साइन छ, multiple sign divide change into divided. मल्टिपललाई हामीले डिभाइडेडमा चेन्ज गऱ्यौँ भने यो पछाडिको के हुन्छ? अपोजिट हुन्छ, यो उल्टिन्छ है, उल्टिन्छ। कुरा बुझ्नु भएको छ? यो माथि जान्छ, यो तल आउँछ हो। यसलाई चाहिँ डिभाइडमा चेन्ज गरिदिउँ, डिभाइडको सिम्बल है। के हुने भयो अब? Effort distance upon load distance into 100%। यसलाई त हामीले केही चेन्ज गर्नु परेको छैन। कुरा बुझ्नु भएको छ यहाँसम्म? Then अब इफिसियन्सी यसको लोड ओपन इफोर्ट भनेको के हो त फेरि? लोड ओपन इफोर्ट भनेको एमए हो। MA, mechanical advantage. Mechanical advantage is the ratio of load and effort on the machine भनेर हजुरहरूले पढिसक्नु भएको छ है। मेकानिकल एडभान्टेज भनेको के हो अरे त? लोड र इफोर्टको रेसियो हो। हामीले मसिनमा अप्लाई गरेको लोड र इफोर्टको रेसियो हो, एल अपन ई हो। Then अब यो डिभाइड साइन भयो, अपन भइहाल्यो। अनि इडी ओपन एलडी भनेको के हो त? भिआर। भिआर मतलब velocity ratio. Velocity ratio is also defined as the ratio between effort distance and load distance. हामीले पढिरहेको कुरा के रहेछ? भेलोसिटी रेसियो भनेको इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको रेसियो हो है। अब इडी ओपन एलडी को ठाउँमा के लेख्न सकियो? VR into 100%। Required value के छ हेर्नुहोस् त, efficiency is equal to MA upon VR into 100%। हामीलाई चाहिएको हो यही हो, यही हो भनेपछि के भयो? प्रुफ भयो। प्रुफ। यहाँ हजुरहरूले बुझ्नको लागि अथवा रिजन चाहिँ के पनि लेखिदिन सक्नुहुन्छ भने MA is equal to load upon effort हुन्छ भने VR is equal to effort distance upon load distance हुन्छ। यति पनि थपिदियो भने अझै के हुन्छ? मोर क्लियर हुन्छ। केही कन्फ्युजन छ त? है, पक्कै पनि छैन होला। यदि हजुरहरूलाई यसमा कुनै कन्फ्युजन भयो भने फेरि भिडियोलाई एकपटक पज गरेर अथवा फेरि रिभर्स गरेर हेर्नुहोला र पनि बुझ्न सक्नु भएन अथवा केही कमजोरीहरू रह्यो, बुझ्न केही कठिनाई भयो भने हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ है त। ल, आजलाई यति गरौँ। Bye bye.